हाई सेवा नमस्ते। सम्पूर्ण मेरो भिडियो हेर्नुहुने दर्शकबिनहरूमा फेरि पनि सेवा भन्दै म चाहिँ आइसकेको छु हजुरहरूलाई नयाँ दिन नयाँ भिडियो लिएर। आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ विशेष गरी पानी परेर हामीलाई यति बिजोग बनाएको छ, यति बिजोग बनाएको छ।
हामी भन्दा छिटो
बिहानभरि चाहिँ पानी आयो अनि अहिले चाहिँ घाम अलिअलि लाग्नु खोज्दैछ। कोही कोही मान्छेहरू जाँदैछन् पछाडि।
त्यही भएर हामी जाँदैछौँ
हामी चाहिँ पैसा कमाउनु फेरि पनि लाग्दैछौँ रु 5 को दरले भन्दै।
धान पानी नभनिकन
अनि त्यस पछाडि अब चाहिँ हामी फेरि आज पनि हिजो पानी आएर पुरै काम गर्नै दिएन। आज अनि हामीलाई पानीले डिस्टर्ब गर्यो साथीहरू। अब के हुन्छ कस्तो हुन्छ है आजको मौसम थाहा छैन। एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ,
पानी पऱ्यो भने फेरि
घर आउने हो, फेरि पानी आयो भने घर आउने हो,
पानी आएन भने
काम गर्ने हो साथीहरू। यस्तै छ हाम्रो गाउँ घरको नयाँ दिन नयाँ भिडियो चाहिँ मेरो दिनको।
ल बिहान बल्की बल्का गर्ने त्यहाँ
अब हामी चाहिँ लागियो
बल्का गर्ने त्यहाँ यहाँ हुन आँटेन।
बाटै बाटो। पर मनु दिदी पनि आइसक्नु भएछ हामीभन्दा चाँडो।
नौरज बन्द
हामी चाहिँ बारी आइपुग्यौँ, तर हामी जहिले आउँदा नि यो घरको मान्छेहरू चाहिँ कहिले बारीमा जति ढिलो आउँदा नि घरको मान्छेभन्दा हामी खेताला नै छिटो चाहिँ हुन्छौँ जहिले पनि।
छिटो हो।
जहिले पनि हाम्रो
यो घरको मान्छेको चाहिँ 25 जनाको जम छ। अनि भात दिँदा खुवाउँदा जुठो भएर
हामी चाहिँ हिजो त्यहाँसम्म खनेर हामी घर टापिदिएको थियौँ, पानी आएर
पानी त यतै हुनुपर्ने हो है। मनु धनी हिजो अब कम्पिटिसन दिँदैछ, आज निशानालाई हराउनु पर्छ है।
ओके छ त। अब हामी चाहिँ खन्नु धमाधम लाग्छौँ। हाम्रो मेटो चाहिँ पर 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 माथि सानो बुन्डे चलाएको
कोदाली भित्ताको मन्दिरले चलाएको कुन हो?
नवराज काकाको।
कुन उ त हो?
पन्जा चाहिँ पो नल्याएछु।
लु त गनाउने पन्जा लाउनु परेन।
मैले धोएर चिलिक्क बनाएर राखेको छु मुलाङ।
सत्य सुरे छिट्टै तुरे भनेर खन्नु पर्दैन।
ए तुरे है तिनीमा भेट्नै
पन्जा कहाँ गएर?
परको झोलामा छ हौ।
ए यहीँ चाहिँ लिएको।
अब त्यो माधिका कतिखेर आउँछ नि?
सत्य सुरे भन्नु
सत्त सूर्य छिट्टै तुरे दिउँसै तुरे पानी नपराया।
हो त। हामी चाहिँ पानी परिरहेको थियो, हात छ यस्तो।
पानी झरीमा आँखाको
अनि त्यस पछाडि
नआएर
मासु लिएर
यो पानी झरी नै भयो भने अहिले चाहिँ अलिक रहेको छ।
जानु भन्नु होला।
यहाँनिर चाहिँ हामी मकै गोड्दैछौँ यसरी। आज चाहिँ हामी 4 जना छौँ, अरूहरू चाहिँ आउनुभएको छैन साथीहरू। यस्तो पसिना छुटिराखेको छ। अनि लगभग आज चाहिँ मौसमले नि हामीलाई बिहानदेखि नै अलिक साथ दिएको थिएन, तैपनि अलिक फेरि रहेर हामी चाहिँ आएको। अनि एकचोटि चाहिँ झरङ्ग पानी पऱ्यो। यहाँनिर हाम्रो प्लास्टिकहरू छ, आज चाहिँ प्लास्टिकहरू बोकेर आएको। अनि फेरि अब घाम लागेको भन्नु कि के भन्नु, पसिना छुटिराखेको छ है। अनि त्यस पछाडि अब यसरी हामीले चाहिँ ऊ तलबाट गोड्दै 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 लिएको 2 दिन भइसक्यो, आजले चाहिँ 3 दिन हुन्छ। अनि आज चाहिँ हामी 4 जना मात्रै छौँ यहाँनिर मकै गोड्दै गरेको।
सङ्ख्या घट्दै घट्दै आइसक्यो है।
सङ्ख्या घट्दै घट्दै कोही बिरामी कोही होइन घरको काम
कोही बिरामी कोही घरको काम
फुर्सदिलो चाहिँ हामी मात्रै हो कि माधिका भन त, तिम्रो मनमा के लागिराखेको छ?
खोइ अब सबैको सकेर हाम्रोमा मात्रै नआएको होला जस्तो लाग्छ है मलाई चाहिँ।
नआएको भए चाहिँ हामी आउँछौँ।
सबैको सकिसक्यो, हाम्रो मात्रै बाँकी छ।
अनि त्यस पछाडि हामी आएको छौँ नि त, चिन्ता नगर न।
हामी मात्रै काम गरेर बल्दिनौँ, बिरामी पनि हुँदैनौँ, अनि हामी मात्रै आउँछौँ सघाउन।
बिरामी भइयो भने कस्तो पाराले भइने हो हामी पनि थाहा छैन साथीहरू।
बिरामी भएर हामी पनि फेरि कहाँ पुग्नु पर्यो भन्ने थाहा छैन।
पर्दैन काम गरेर बल खानु चाहिँ बल साथीहरू।
आमै गले
हामी जम्मा सुरुमा हामी कति 6
छजना।
सुप काटेर भाले काटेर खुवाउँछु भन्नु त होइन,
7 जना।
मलाई पो खुवाउनु पर्यो।
यहाँ माथि देमा चाहिँ झार गोड्नु हुँदैछ।
अब घरको मान्छेलाई खुवाउनु पर्ने हामीले।
अनि घरको मान्छेले त कहाँ जङ्गलको त खुवाउँछ।
जमाना पनि उल्टो आइसक्यो गाँठे।
उल्टो उल्टो आयो जमाना।
यहाँ माथि देमा चाहिँ झारहरू गान्ठीहरू उखाल्नु हुँदैछ।
मलाई त भाले जस्तो ठुल्ठुलो काटेर खुवाउँछ होला भनेको र मलाई पो उल्टो मान्छ भन बुढी आमाहरूलाई।
लरी झरेर है दिल दिल।
माना खाएर के त्यो गाँस ल्याउनु भन्छन् के पो भन्छ माथि के।
माना खाएर मुरी उब्जाउनु। अघि त्यही त म बिहान बेला 8:30 बजी खाएको, ल है ल माना खाएर मुरी उब्जाउने बेलामा यसै गर्नु भन्थ्यो।
अनि हामीले चाहिँ यो घडा सक्यो, पल्लो छेउबाट खन्दै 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 लिएर अब चाहिँ हाम्रो खाजा खाने बेली भयो।
देउराली छौ
यहाँनिर टोलीहरू हुनुहुन्छ। अब चाहिँ हामी खाजा खानुतिरै लाग्छौँ साथीहरू।
कहाँ छ?
मैले चाहिँ यत्रो बोकेको छु।
यहाँनिर कोदाली
अनि कतिखेर पुग्छौ त अनि पुरानो बस पार्कदेखि?
ल एकैछिनमा त मेरो कोदाली बोका न।
बाकुलो बनाएछ बाठी आमा। बाकुलो त अगाइन्छ त्यो पातलो नाथे अगाइँदैन।
मन दिदी त भात भात
यहाँ चाहिँ के छ? उहाँ चाहिँ के छ?
अलिकति चिनी लाउनु भएको भए आमा चिनी लगाएको त
लगाएको यो चाहिँ पहिला पहिला खाइन्थ्यो यो रोटी चाहिँ। कति वर्षमा आज खाइँदैछ।
लगाएको त।
जाँड वाउ सोली मिठो छ जाँड।
मिठो छ
के को रोटी हो? गहुँको?
गाउँको रोटी।
ढुङ्गाले मेरो खुट्टा पनि यसो खानु बनाइदियो।
आमैलाई केमा दिने त भात?
भात त खान्न है म त, आलु पनि खान्न होला।
आलु यहाँ दिन्छु ल, एक दुईवटा खानु न ल।
धेर नदेऊ है।
यो पिरोवाला नि खानु ल,
ए नपिरोवाले चाहिँ नलाउने, म खान्न है साँच्चै।
यो पिरो कि नपिरो?
म त पिरोवाले नपिरोले त
ओइ
खोइ खोइ लाउनु त बाको
म त बुझ्दैन, पिरोवाले चाहिँ बरु दिन्छ भने खान्छु अलिअलि। मेरो चाहिँ नपिरो लसुन है साथीहरू।
लसुन पड्काएको हो नि साना।
धेर भयो नि,
यति पनि के को धेर हो, झ्याम्मै दिन जस्तो।
धेर त अनि
गुलियो छ त अनि
गुलियो लगाउनु छैन।
यहाँ खाउलु निकालेर
खो मलाई पनि एउटा सिङ देऊ, एउटा घोटी खाने। अलिअलि सिङ्गा ल्याउनु।
आँटाको लिनु जस्तो ल।
उयो छ काँटा खाउलु निकाल्नु अब लाएर। ए त आलु खाने मान्छेले चाहिँ सिङ्खाले खाने, त्यो भात खाने मान्छेले खान्छ त।
लु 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 खाऊ खाऊ खाऊ, खोइ सिङ्खा देऊ मलाई।
उ त्यो एउटा चोया भाँचिदेऊ न डोकाको।
डोकाको पर्दैन हौ।
दिनु नि दिनु दिनु नि त्यो मलाई आफूलाई जसले पनि खाइगयो।
म चाहिँ यो तरकारी खान्छु अलिकति।
खोइ रोटी ल्याउ न, मेरो त हात पनि यस्तो छ, रोटी खानु पनि घिन लाग्दो पो छ।
आज चाहिँ हाम्रो आमा कटभन्दा अर्कै खालको भुट्नु भएछ।
के अरे
मन्दिरले आलु हाम्रो आमा जस्तै भुट्नुहुन्छ नि त, आज चाहिँ अर्कै खालको भुट्नु भएछ।
ए आमा कता
आमा कसरी भुट्नुहुन्छ आमाले चाहिँ?
मन्दिरले भुट्नु जस्तै।
आज कस्तो चिया पो ल्याउँला भन्दै चाहिँ बिर्सी गयो।
मिठो छ।
कस्तो चिसोमा बस्छ।
पिरो छ त त्यहाँ,
आमै माल छ होला त्यहाँ आमाको। आज त माल खाने अर्को मान्छे नै आएन।
आएन आज त मेरो भाग परेन।
जाँड खाने होला आमा।
दुइटै आएन,
हो
दुइटै आएन होइन दिएन। अब अहिले भरे
उ त ल्याउनु न काँटा।
यो
अहिले भरे लिम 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 भएर घर जानु।
अहिले एकछिन भरे भरे खानु म सघाइहाल्छु,
अनि तिमी छोडेको होइन?
खान्छु नि।
छोडेकोहरूले त किन खानु गाँठो?
नखाँदा त खान्छु खान्छु भन्छ, अनि झन् खाने भने।
कति बाकुलो छैन यो रोटी निशानु।
तर मजाले पाकेको रहेछ हौ। कोदोको भए चाहिँ पाक्दैन रहेछ है, कोदोको भात।
बेसरी पकाउनु छ, मोटो त छिटो अघाइन्छ त।
होइन कि कोदोको काँध चाहिँ पल्टिन्छ।
म चाहिँ यस्तोहरू मन पर्दैन
मलाई त्यस्तो त कति मनपर्छ
खानु कमसेकम।
पहिला हाम्रो आमाले छोटी पसलमा पसल गर्दा होइन, खालि उयो फुरौलो पकाएर लाने।
कति मान्छेले खान्छ है।
टोकेको यो तपाईँले टोकेको
यो टोक्छ होला।
अझ पनि खान्छ नि मान्छेले भेट्यो भने त्यस्तोहरू त छैन, आफ्नो कमाइन।
होइन, के खानु हुँदैछ
त्यो जाँड खायो भने
यो कहाँ पिसेको त्यसमा?
यो मिलमा पिसाएको तिमीकै मुलमा पिसेको
तपाईँहरूकै मिलमा
हाम्रोमा पर
कति खस्रो त, खस्रो न खस्रो जाँतोमा पछि
कान्छा मामाले
परा त हुँदैन नि त, आधा ओडा पनि मेरो बिग्रेछ।
बिग्रो
बनाउँदैछ दाजुभाइले।
त्यही भएर
त्यो कोदो अस्ति पिसेको थिएँ।
भात खाऊ न निशाना।
कोदो चाहिँ खतरा पिस्दो रहेछ, कोदो खतरा पिस्छ।
मलाई भात खान्छु डह्रोसँग। मनु भात खाऊ, माजुका भात खाऊ।
यो त मकै पनि पिस्नुपर्ने, धान पनि पिस्नुपर्ने। अब घाम
फोन गरेर मात्रै ल्याउनु, फोन गरेर ल्याउनु।
मकै चाहिँ सुकाएको छु, धान सुकाएको छैन। मेरो त बिस्किन केही सुकाउनु पाएको छैन।
मेरो पनि मकै कुटेर उयो खान्छु।
यो चाहिँ गहुँको रोटी हामीले चाहिँ धेरै समय पछाडि खाँदैछौँ है।
अहिले अगाइसकेपछि
मलाई पनि पाँच पछि दिनु है आमा यसपालि। मैले पनि ससुरालाई खोज्नु लगाएको थिएँ सेर्सामा,
रोटी र चाना चाहिँ यसरी खानुपर्छ।
खोजिदिएपछि भन्नुहुन्थ्यो।
कति मुरी हुन्छ त्यसमा?
केजी मुरी 50-60। टन्नै हुन्छ नि, यत्रो टाढोमा छर्नुहुन्छ नि त।
कुन चाहिँ छोरा चराले खाइसक्यो कति
मजाको थियो हिजो अस्ति,
अब यो मकै सकेर टिप्नु पर्ने।
झन् ढिलो भइसक्यो होला त्यो।
यो ठिक्कै सुक्नु भयो भर्खर।
अस्ति मजाको थियो।
त्यो करेलाको मुन्टा चाहिँ कसैले नखाने।
मैले खाएछु त, मिठो छ।
मिठो छ। खोर्सानीको बिहानी ज्या खोर्सानी खाइदिनु। खोर्सानी म त खोर्सानी बेला त चिन्नै पर्दैन।
त्यस्तो त मिठो होइन।
तिमीजना खानु।
अन्त निदेमा त खानुहुन्न होला होइन?
खोर्सानी खाने, उसको उसलाई पठायो लगायो। देमा के गर्नु? फुलबारीमै हो।
त्यो पनि ठुलो आफूले गर्नु परेको भए
म त गर्दिनँ, बाला खाइदिनु नगर्ने त फुलसुलको त निन्दै गर्दिनँ।
कान्छा मामाले मलाई काम छोडेर भन्नु घरहरू समात्नु फुलहरू स्याहार्नु भन्छ।
हो, त्यो फुलले खानु दिन्छ अरे, भोक टर्छ अरे
भन्नु न देमा त्यसो होइन?
मलाई भने त भनिहाल्थ्यो नि होइन।
अब म केले भात खानु? त्यो फुलले भोक टर्छ।
भोटेले नै खानु न, अनि यसमा चाहिँ ल्याएर खानु न भात।
अहिले खान्छु, खाइदिनु पनि लु म भाइ
रोटी र उसले नै म त यस्तो मिठो भयो कि।
के साह्रो मिठो लाग्यो रोटी।
मैले रोटीसित मिठो खाएको चाना पनि।
अब अर्कोचोटि चाहिँ फुलो गहुँ टिप्दा चाहिँ फुलौरा पकाउनु है त्यसमा।
ल
यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु।
के हो फुलाउरो भनेको चाहिँ?
फुलौरा भनेको के हो र?
भने चिन्दैन र फुलाउरो पनि चिन्नु पर्ने।
सेम यस्तै हो, त्यो चाहिँ तेलमा डुबाउने
तेलमा
फुलिन्छ, लौरो हुन्छ।
यस्तो यस्तो होइन।
मान्छेले कम त खान्छ त्यसो।
हाम्रो पण्डितले गहुँ छर्छ कि त्यस्तै बनाउँदै खान्छ।
पहिले पहिले माइलीहरू नछिटिकन जहिले म सघाउनु जान्छ।
मम्मीले,
छिटो खानु है,
दिदीले दुई, हिवाङले दुई, मम्मीले दुई।
अनि एक क्यारेट त्यति नै सक्यो।
सकिएन र त त्यति मात्रै खाइ, 14 दाना जति मात्रै खाइ चारजनाले तानेर उसिनेर।
सबै पकाएर
सबै उसिनेको।
के को त्यति नै उसिने, त्यति नै खाने भन। अनि मैले चाहिँ टक्क दुईवटा करेन्ट चाउचाउ लिएँ।
म त गफ गरेको होइन, 15 जना त एक्लै खाइसक्छु।
राम्रो, म त 4 दाना खाँदै सुली गनायो। यस्तो खनिदिउँ ल उता हो।
मैले पनि अस्ति कहिले सास भाइको खन्नु आउने भनेर 7 दाना उसिनेको थिएँ, त्यो दिन चाहिँ खाइदिएँ 4 दाना मैले।
यो चाहिँ कहाँ कस्तो खालको कुलो
उ त भित्तातिर पकाउने कुलो
यता उधो पनि बगाउनु पर्ने,
यस्तो
यता
त्यो माथिल्लो घर त्यो गराएको भित्तातिर।
कोन है, म त जान्दिनँ यता न उता।
यता यता बगाउनु
खन्ने न म बनाउँछु। म कहिले कुलो खनेर बारी खनेको थाहा हुन्छ त सिनाले आमालाई।
हजुर, तपाईँले नै जान्नुहुने महान व्यक्ति,
अनि ब्याटल गयोस् न आज पनि सुरु भयोस् न।
तपाईँ नै महान व्यक्ति, तिरीमा झेक्ने
यहाँ बन्द
कुलो खन्नु नआउने
गलेको बेला।
ऊ तलै छ।
अब मलाई लाग्यो
सुँग्दै खन्ने हो।
नपारी एउटा थु गर्नु थालिछ।
कन्डोमा छाम्नु हो।
गनेको यहाँ कसरी हौ?
लु है साथीहरू, अलिक खनौँ जोस जाँगर गरेर।
पऱ्यो भने
हामीलाई कम त सहज छ है मन दिदी।
एकदम
गाउँ खुट्टा
आरामसे
यसरी हामी चाहिँ खन्दैछौँ, 6:30 भइसक्यो साथीहरू। यत्तिको जोस जाँगर चलाएर हाम्रो मेलो चाहिँ अब यति बाँकी छ। दुईजना देवा र देमा चाहिँ गान्ठे निकाल्नु हुँदैछ। हामी चाहिँ यस्तो पसिना यत्तिको आइराखेको छ, खन्दैछौँ। ड्याम किडाङ पल्लो छेउ पल्लो छेउबाट लिएको। अब चाहिँ लगभग यो चाहिँ हामी सक्नु लागेको छौँ।
खन्देऊ न त, खेर जाँदैन ल। छानी छानी पैसा निकालेर काकीले कहाँ हो पनि, कहाँ छौ?
पैसा त नि थोरै छ त नि।
छ नि, भोलि सामान पठाउनु पर्यो हाम्रो।
भित्ताहरू यसरी हामी हात्तीको के हो यो, के को नक्सा?
समीक्षाले सघाएको चाहिँ माथि नै मिलेको त।
टाइगर टाइगर साथीहरू।
माथिमा मिलाउँदाखेरि पैसा तिर्नु तिम्रो।
काम गरेपछि यसरी पैसा थापेर जानुपर्छ घर।
आखिरीमा अब समीक्षाले के आखिरीमा जे पर्यो आफूले नै गर्नुपर्छ।
खै पैसा देखाउनु त गाइजहरू, हाम्रो पैसा
यो पैसाको लागि कति हत्ते छ हाम्रो यहाँ गङ्गा
त्यो त हाम्रो पनि हेर है भन्टाङ भुन्टुङ।
हात्तीको लागि कति।
आमा देमाले हाँस्नुसम्म दिएन हामीलाई, हाँस्नु त के बोल्दा पनि कराउनु भयो।
हिजो डुडे तिर्दैछु, हिजोको डुडे तिरेको त्यहाँ मेरो नि भैँसी अट्टाल्नु।
तर यति दिएर मात्रै आनन्द भयो कि नत्र भए गङ्गा आमाले बोल्नु दिने थिएन।
फोन पनि उठाउँदैन वस्तु।
अब गोजी तातो गोजीमा पार्नुपर्छ
अब 7 बजी बस्ती हेर्नु हिँडेको अरे बुनु।
अहिले
साथीहरू, गोजी तातो बनाएर लाग्ने हो अब चाहिँ।
त्यस्तो गर्छ घरमा गएपछि कहाँ छौ भनेको डुडे दलानमा
त्यसका बाजे पैसा कमाउनु सजिलो छ यहाँनिर।
पकाएको छैन हौ, छैन पकाउँदैन कि भात पिउनु।
मेरो वस्तु भनेको खै सुनेकै छुइनँ भन्छ।
अब चाहिँ हामी घर जाने। डेमा बाई बाई।
ल बाई बाई।
अब कहिले आउनु?
अहिले वस्तु बाँधेर घाँस लाउनु हुँदैछ।
बरु बलियो बलियो दुईमा भैँसी पाल्नु नि।
अब म पनि सक्दिनँ कान्छी।
अब आधारी खर्क मेरो।
बेच्नु के र त? अब त डन डन पैसा गन्दै बस्ने उमेरमा सबै प्लान्टहरू बेचेर गाडीमा हिँड्दा पनि हुन्छ।
उमेरमा खोइ ल्याउ न पैसा त छन् छनी गरिहाल्छु नि, जति पनि गर्नु त जान्दछु नि।
सुन्नुभयो?
सुन्दैछु।
सबै बेच्नु होइन, अनि गाडीमा हिँड्नु के।
अँ।
साथीहरू, आजको मिठो गफ सँगसँगै आजको मेलो चाहिँ हाम्रो सक्यो। रु 5को दरले गोजी तताउँदै लाग्यो। साथीहरू, मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।